नमस्कार। आर्थिक वर्ष 2082-83 मा संघीय निजामती सेवा ऐनको नयाँ विधेयक अर्थात् 2082 सालको लागि विधेयक पारित भइसकेको छ। यस विधेयकमा निजामती कर्मचारीहरूका लागि के कस्ता नयाँ व्यवस्थाहरू गरेका छन् भन्ने सन्दर्भमा हामी भिडियो प्रस्तुत गर्दैछौँ। आशा छ तपाईहरू भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। नयाँ व्यवस्थाको रूपमा चाहिँ राजनीतिक र संवैधानिक आयोगको नियुक्तिमा कुलिङ पिरियड 2 वर्ष अनिवार्य गरेको छ। विधेयकमा अधिकांश व्यवस्था निजामती सेवा ऐन 2049 जस्तै भए पनि कतिपय व्यवस्था भने नयाँ आएका छन्, जसमा अब सरकारी सेवाबाट अवकाश पाएको कुनै पनि कर्मचारीले 2 वर्ष नपुगुन्जेलसम्म राजनीति नियुक्ति तथा संवैधानिक आयोगमा नियुक्ति नपाउने भएको छ। यसअघि उच्च पदस्थ कर्मचारीले अनिवार्य अवकाश पाएको अर्को दिनदेखि नै राजनीतिक नियुक्ति वा संवैधानिक आयोगमा नियुक्ति खाँदै आएका थिए। यति मात्रै नभएर कतिपय त नेपाल सरकारको सचिव वा सहसचिवको कार्यकाल नसकिँदै नियुक्ति खान राजीनामा दिएर जाने गरेका थिए। अर्को नयाँ व्यवस्थाको रूपमा कार्यकाल नतोकेकै अतिरिक्त सचिवको व्यवस्था। यस्तै विधेयकमा अतिरिक्त सचिवको व्यवस्था पनि गरिएको छ, जुन व्यवस्था यसअघि थिएन। यद्यपि धेरै वर्षभन्दा पहिले अतिरिक्त सचिवको व्यवस्था राखिएकोमा उक्त व्यवस्था सफल नभएपछि हटाइएको थियो। अहिले चाहिँ अतिरिक्त सचिवको व्यवस्था राखिए पनि त्यसको कार्यकाल र कतिजना दरबन्दी रहने र कहाँ खटाउने भन्ने व्यवस्था गरिएको छैन। अर्को व्यवस्थाको रूपमा अवकाश उमेर अवधि 60 वर्ष, पहिलो वर्ष 58 र दोस्रो वर्ष चाहिँ 59 राखिएको छ। विधेयकमा निजामती कर्मचारीको अवकाश उमेर चाहिँ 60 रहने भएको छ। यसअघि चाहिँ 58 वर्ष अनिवार्य अवकाशको उमेर अवधि रहेमा 2 वर्ष थप गरेर 60 वर्ष पुर्याएको छ। मुख्य सचिवको 2 र सचिवको पदावधि 4 वर्ष। पारित विधेयकको व्यवस्था अनुसार मुख्य सचिवको पदावधि 1 वर्ष घटेको छ। यसअघि मुख्य सचिवको पदावधि 3 वर्ष रहेकोमा अहिले 1 वर्ष घटाएर 2 वर्ष मात्रै राखिएको छ। यस्तै सचिवको सेवा अवधि अहिले 5 वर्ष रहेकोमा विधेयकमा 4 वर्षै मात्र सेवा अवधि राखिएको छ। यद्यपि यो विधेयक लागू भएपछि मात्रै यो व्यवस्था लागू हुनेछ। अहिले नियुक्ति भएका मुख्य सचिव र सचिवको सेवा अवधि भने 5 वर्ष नै रहने विधेयकमा उल्लेख छ। निजामती प्रवेश उमेर पुरुषका लागि चाहिँ 35 वर्ष र महिलाका लागि 39 वर्ष कायम गरिएको छ। यस्तै निजामती सेवामा प्रवेशका लागि उमेर पुरुषको पुरानै कायम गरे पनि महिलाको भने 1 वर्ष घटाएको छ। पुरुषले 35 वर्षसम्म निजामती सेवा प्रवेश गर्न पाउने व्यवस्थालाई कायम गरेर महिलालाई भने 40 वर्षबाट 1 वर्ष घटाएर 39मा झारेको छ। अन्तिम वर्ष अर्थात् 40 वर्षमा निजामती सेवामा प्रवेश गर्ने कर्मचारी महिला यसअघि 58 वर्षमा अनिवार्य अवकाशमा जाँदा 20 वर्ष पेन्सन अवधि पुरा नगर्ने अवस्था भएपछि 1 वर्ष घटाइएको हो। अब महिलाको प्रवेश उमेर 39 वर्षमा निजामती सेवा प्रवेश गरे पनि 60 वर्षमा अवकाशमा जाँदासम्म 21 वर्ष सेवा गर्न पाउने भएका छन्। यसले 20 वर्षे पेन्सन अवधिमा अवरोध नगर्ने भएको छ। अर्को नयाँ व्यवस्था रहेको छ 15वटा तहगत प्रणाली, विशिष्ट श्रेणीमा 3 तह। निजामती सेवा यसअघि श्रेणीगत मात्रै भएको भए पनि अब भने श्रेणी र तहगत गरेर दुवै हुने भएको छ। यसअघि शाखा अधिकृत अर्थात् राजपत्राङ्कित तृतीय, उपसचिव राजपत्राङ्कित द्वितीय, सहसचिव राजपत्राङ्कित प्रथम र सचिव र मुख्य सचिव राजपत्राङ्कित विशिष्ट श्रेणी हुने व्यवस्था रहेकोमा अब भने तहगत बनाइएको छ।
विशिष्ट श्रेणी एउटा मात्रै हुने भएकोमा अब विशिष्ट श्रेणीमा 3 तह रहने भएका छन्, जसमा 13औं तह अतिरिक्त सचिव, 14औं तह सचिव र 15औं तहमा मुख्य सचिव रहने व्यवस्था गरिएको छ। आजको यस भिडियोमा हामीले संघीय निजामती विधेयक 2082 मा भएको नयाँ व्यवस्थाहरूको बारेमा हामी जानकारी दियौँ। अर्को भिडियो हजुरहरूलाई कुन टपिकमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।